नमस्ते, म प्रवेश सुवेदी। आज पनि म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरू, आजको भिडियो एकदमै एकदमै भ्यालुएबल रहेको छ र हामीले धेरै इम्पोर्टेन्ट लेसन लिन सक्छौँ। साथीहरू, कल्पना गर्नुस् कि हजुरको पहिला संसार देखिरहनु भएको छ र केही समय पछाडि तपाईँ दृष्टिविहीन हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँले के गर्नुहुन्छ? दोस्रो प्रश्न, साथीहरू, तपाईँको हात छैन। तपाईँको हात नभएको स्थितिमा तपाईँको सोच कस्तो हुन्छ? साथीहरू, आज हामी जान्छौँ चाइनाको एली भन्ने गाउँमा, जहाँ दुईजना व्यक्ति, एउटाको नाम रहेको छ जिया हेक्जिया र दोस्रो हुनुहुन्छ जिया वेङ्की। जिया हेक्जिया सानै उमेरदेखि नै जन्मजात उहाँले देब्रे आँखा देख्नुहुन्न थियो र 2000मा आइसके पछाडि उहाँले एउटा फ्याक्ट्री एक्सिडेन्टमा उहाँले दोस्रो आँखा पनि गुमाउन पुग्नुहुन्छ र उहाँ एकदमै चिन्तित हुनुहुन्छ। साथीहरू, जन्मजातै दृष्टिविहीन हुँदा त्यति असहज नहोला जति तपाईँले सारा संसार देखे पछाडि तपाईँ दृष्टिविहीन हुनुभन्दा। साथीहरू, जिया हेक्जिया 2000को त्यो इन्सिडेन्ट पछि उहाँ एकदमै दुखित हुनुहुन्छ र त्यस पछाडि उहाँकै मित्र जिया वेङ्कीको हात हुँदैन र त्यस पछाडि उहाँको आफ्नो दुखित मित्र जिया हेक्जियालाई देखेर जिया वेङ्कीले एउटा यस्तो स्टेटमेन्ट भन्नुहुन्छ जसले दुवैको जीवन परिवर्तन गर्छ। साथीहरू, जिया वेङ्कीले के भन्नुहुन्छ भने, "You will be my soldier, I will be your eye." तिमी मेरो लागि हात पाखुरा बन, म तिम्रो लागि आँखा बन्छु। र यस पछाडि उहाँहरूले एउटा यस्तो ठुलो ठुलो डिसिजन लिनुहुन्छ, एउटा यस्तो ठुलो प्रश्न गर्नुहुन्छ जसले हामीलाई पनि सोच्न बाध्य गराउँछ। साथीहरू, त्यस्तो फिजिकल डिसेबिलिटीका बावजुद उहाँहरूले एउटा प्रश्न गर्नुहुन्छ। त्यो प्रश्न के थियो भने, हामीले समाजलाई कसरी सेवा गर्न सक्छौँ? हामी यस्तो फिजिकल डिसेबिलिटीका बावजुद पनि हामीले कसरी समाजलाई सेवा गर्न सक्छौँ भन्ने प्रश्न गर्नुहुन्छ। र त्यस पछाडि उहाँहरूले रुख रोप्ने, वृक्षारोपण गर्ने कुरामा उहाँहरू निर्णय गर्नुहुन्छ र आफ्नो गाउँलाई बाढीबाट बचाउनका निमित्त र वातावरण, उहाँको गाउँ एकदमै प्रदूषित भइरहेको थियो, सो त्यस कारणले वातावरणको रक्षाका निमित्त पनि हामीले यो गर्नुपर्छ भनेर उहाँहरू अग्रसर हुनुहुन्छ। र त्यस पछाडि निर्णय गरे पछि उहाँहरू विभिन्न ठाउँहरूमा जानुहुन्छ बिरुवा माग्नको लागि, बिरुवा दिनुस् न भन्दै धेरै ठाउँहरू जानुहुन्छ, तर कसैले पनि दिँदैनन् साथीहरू। र साथसाथै उहाँहरूसँग त्यस्ता धेरै प्रकारका औजारहरू पनि थिएनन् साथीहरू, औजारहरू थिएनन्। साथीहरू, 14 वर्षमा 10,000वटा रुख रोप्नुहुन्छ, जसमध्ये 3,000वटा मर्छन्। साथीहरू, रुख रोप्नु भनेको कुनै खेलाउना होइन। रुख रोपे पछाडिको 10 वर्षपछि बल्ल त्यसको के आउने गर्दछ, आउटपुट आउने गर्दछ, रिजल्ट आउने गर्दछ। तर उहाँहरूको सोच सदैव के थियो साथीहरू? प्रोसेस ओरिएन्टेड थियो। साथीहरू, जब हामी प्रोसेस ओरिएन्टेड भएर लागि पर्छौँ, त्यस पछाडि डेफिनेटली रिजल्ट पनि आउँछ। दो ढिलो हुन सक्ला, तर रिजल्ट अवश्य नै देखिन्छ। साथीहरू, यो लेसन, यो स्टोरीबाट हामीले अर्को कुरा के सिक्न सक्छौँ भने, हेर्नु साथीहरू, दुवैको के थियो? विकनेस थियो, दुवैको कमजोरी थियो। एकजना हुनुहुन्थ्यो दृष्टिविहीन र दोस्रोको हात थिएन। साथीहरू, हाम्रो अर्गनाइजेसनमा, हाम्रो फ्यामिलीमा, हाम्रो चाहिँ तपाईँको कम्पनीमा धेरैको, हामी सबैको के हुन्छ, कसैको एउटा स्ट्रेन्थ हुन्छ, सबैको हाम्रो के हुन्छ, स्ट्रेन्थ पनि हुन्छ र विकनेस पनि हुन्छ। यदि हामीले विकनेसलाई नहेरिकन यदि हामीले स्ट्रेन्थलाई हेरेर उहाँहरूको स्ट्रेन्थलाई हाम्रो कम्पनीमा, हाम्रो टिममा हामीले लिएर आउँछ भने डेफिनेटली हामीले जे एचिभ गरेका छौँ, जे एचिभ गर्ने हामीले सोच बनाएका छौँ, त्यसको थ्राइस हामीले पाउन सक्छौँ। यदि साथीहरू, र अर्को लेसन हामीले के बुझ्नुपर्छ भने, हेर्नुस्, यो पिक्चरबाट तपाईँले देख्न सक्नुहुन्छ जसरी जिया वेङ्कीले जिया हेक्जियालाई माथि आफ्नो काँधमा उचाल्नुहुन्छ र एउटा दृष्टिविहीन भएर पनि उहाँहरू बिच के थियो, ट्रस्ट रहेको थियो। साथीहरू हेर्नुस, 1 + 1 2 होइन, हेर्नुस 1 + 1 2 होइन, 1 + 1 3 हुन्छ। 3 कति बेला हुन्छ भने जति बेला तपाईहरूले स्ट्रेन्थलाई हेर्नुहुन्छ र साथसाथै तपाईँको कम्पनीमा, तपाईँको अर्गनाइजेसनमा जब ट्रस्ट हुन्छ त्यस पछाडि 1 + 1 2 होइन, 1 + 1 3 4 5 हुने गर्दछ। यसलाई भन्छ पावर अफ वर्किङ टुगेदर। जसरी तपाईँले आकाशमा उडेको चरा हेर्नुहोस्, आकाशमा जुन उड्छन् चराहरू भी सेपमा बनाएर उडेका हुन्छन्। किन उडेका हुन्छन् भने हामी फार पनि जान सक्छौँ र फास्ट पनि जान सक्छौँ जति बेला हाम्रो एउटा कमन पोइन्ट हुन्छ। हेर्नु साथीहरू, भी सेपमा किन जान्छन् त भन्दा किनभने उनीहरूको कमन पोइन्ट एउटा रहेको हुन्छ र जब हाम्रो कमन एउटा उद्देश्य हुन्छ, एउटा टिमको, एउटा अर्गनाइजेसनको एउटा लक्ष्यमा सबै अग्रसर भएर जाने हो भने डेफिनेटली के हुने गर्दछ साथीहरू, डेफिनेटली हामी फास्ट पनि जान सक्छौँ र हामी फार पनि जान सक्छौँ। साथीहरू, यो स्टोरीबाट अर्को कुरा के सिक्न सक्छौँ भने mental strength is far superior than physical strength. So त्यस कारणले अब मेन्टल स्ट्रेन्थलाई राम्रो बनाउनका लागि, मजबुत बनाउनका लागि के गर्ने त साथीहरू, यो महिना गीता जयन्ती महिना हो। सो त्यस कारणले हामीले आफ्नो मेन्टल स्ट्रेन्थलाई बढाउन चाहन्छौँ भने one of the best option भनेको के हो भने साथीहरू, भगवद् गीता। साथीहरू, one of the best option भनेको भगवद् गीता यथारूप पढ्नु हो र यहाँको कुरालाई बुझेर आफ्नो जीवनमा अपनाउनु नै के हो त भन्दा आफ्नो मेन्टल स्ट्रेन्थलाई राम्रो बनाउनु हो। साथीहरू, यो भिडियो कस्तो लाग्यो हजुरलाई? मन परेको छ भने लाइक गर्नुस्, मन परेको छैन भने डिसलाइक गर्नुस्, के चित्त बुझेन कमेन्ट गर्नुस् न, कमेन्ट गर्नुस् र मबाट भिडियो कस्तो चाहनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र मेरो भिडियो प्रेमपूर्वक हेरेर मलाई साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते।